안녕하세요। आज फेरि इपीएस टपिकको नयाँ किताब च्याप्टर 7 계절과 날씨 भन्ने पाठका सम्पूर्ण वर्ड मिनिङहरू लिएर उपस्थित भइसकेको छु। सदा जस्तै यस पाठमा पनि छङ्बमुन्वा सेक्सनमा रहेका महत्त्वपूर्ण शब्दहरूलाई सुरुमा रातोले हाइलाइट गरेर राखिदिएको छु भने बाँकी रहेका शब्दहरूलाई त्यसपछि लिस्ट गरेर राखिदिएको छु। र हजुरलाई विशेष कुरा के भने जति पनि गाह्रा शब्दहरू छन् तिनलाई चित्रसहित व्याख्या गरिदिएको छु र व्याख्या गर्नुपर्ने शब्दहरूलाई विशेष जोड दिएर व्याख्या गरिदिएको छु ताकि तपाईलाई प्रत्येक शब्दहरू सम्झिन सजिलो होस्। र हाम्रो यो भिडियो तपाईलाई कस्तो लागिरहेको छ, कहाँदेखि हेरिराख्नु भएको छ, कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्नुहोला। र भिडियो पुरा हेरिसके पश्चात यदि हाम्रो यो मेहनतले एउटा सब्स्क्राइब डिजर्भ गर्छ जस्तो लाग्छ भने एउटा सब्स्क्राइब पनि गरिदिनु होला। ओके, सिजागाप्सिदा। हाङ्गुक कोरिया, होम वसन्त ऋतु, यरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, खेउल हिउँद ऋतु, साखेजल चार ऋतुहरू। कोरियामा जम्मा चार ऋतुहरू स्पष्ट छन्, त्यही चार ऋतुहरूलाई साखेजल भनिन्छ। तुर्यथान भनेको स्पष्ट, अघि मैले भनेको जुन शब्द प्रयोग गरेको थिएँ त्यो नै के हो त, स्पष्ट भनेको कन्फ्युज नहुने खालको स्पष्ट भनेको। कोरियामा पनि कन्फ्युज नहुने खालका चारवटा ऋतुहरू छन्, स्पष्ट ऋतुहरू छन् भन्न खोजेको पाठको सन्दर्भमा भन्नुपर्दा। तातुतादा न्यानो हुनु, फतकोत चेरी फुल, याङसानहुङ एजालिया फुल। फतकोत भनेको यो चेरी फुल भयो हैन। अनि याङसानहुङ भनेको चाहिँ यो खालको फुल। यो फुल हेरेपछि तपाई आफै स्पष्ट हुनुभयो, यसलाई मैले एक्सप्लेन गरिराख्नु परेन। अनि अर्को थानफुङ भन्ने शब्द छ, यहाँनिर हेर्नुभयो भने अहिले पछाडि आउँछ है, अहिले हामी यहाँ पुगे छैन। अहिले मैले चित्र तिनवटा भएको भएर अहिले यहीँ चाहिँ एक्सप्लेन गरिदिइहाल्छु तपाईँलाई। थानफुङ भनेको जब शरद ऋतु सकिँदै गरेर हिउँद ऋतु सुरु हुँदाखेरि यो रुखहरूको सम्पूर्ण पातहरू झर्ने क्रममा चाहिँ के हुन्छ त भन्दा रुखको पातहरू पहेँलो पहेँलो रातो रातो भएर मनमोहक दृश्य जुन देखिन्छ त्यसलाई चाहिँ के भनिन्छ, थानफुङ भनिन्छ है। 11 नम्बरमा छ कोत कुग्याङ। कोत भनेको फुल, कुग्याङ भनेको चाहिँ दृश्य अवलोकन गर्नु, हेर्नु। तर यसको उच्चारण गर्दा फारम चाहिँ के हुन्छ भन्दा कोकुग्याङ हुन्छ। कोकुग्याङ, यो दुईटालाई सँगै प्रोनाउन्स गर्दाखेरि कोकुग्याङ भनेर प्रोनाउन्स गर्नुपर्छ है। फ्यङछी भनेको दृश्य, सिनहरू, विशेष गरी र यो राम्रो खालको सिनहरू, सिनरी। हप्ता गर्मी हुनु, फिगा मानी ओदा पानी धेरै आउनु। छाङमाछल, यसलाई विशेष याद गर्नु होला। छाङमाछल भनेको वर्षा ऋतु, पानी धेरै पर्ने सिजन पनि हुन्छ क्या, बर्खा सिजन भनिन्छ नि नेपालमा, हो यहाँ पनि छाङमाछल भन्ने हुन्छ है। मुदव भनेको प्रचण्ड गर्मी, एकदम धेरै गर्मी। हेबियन भनेको बीच, समुद्री तट। खेगोक भनेको उपत्यका। यो जति पनि पहेँलोले हाइलाइट गरेको शब्दहरू छ तपाईले बिहान 10 पटक लेखेर आवाज निकालेर पढ्नु होला, दिउँसोमा फेरि 10 पटक लेखेर एउटा शब्दलाई 10 पटक लेखेर आवाज निकालेर याद गर्नु होला र बेलुकातिर साँझ पख फेरि 10 पटक लेखेर आवाज निकालेर याद गर्नु होला र राति सुत्ने बेलामा 10 मिनट सरर रिभिजन गर्नुभयो भने तपाईलाई याद भइहाल्छ है। अर्को छ हेर्नुहोस् यल्थेया। यल्थेया भनेको ट्रपिकल नाइट भनेको उष्ण रात, धेरै गर्मी हुने रात। छामुल सल्छिदा, धेरै गर्मी हुने रातमा जुन खालको निदाउन अप्ठ्यारो हुन्छ नि, हामीलाई निन्द्रै लाग्दैन, गर्मीले सताएर निन्द्रा लाग्दैन नि, त्यसलाई भनिन्छ छामुल सल्छिदा। छामुल सल्छिदा। माक्ता भनेको सफा हुनु, सियोनहादा शीतल हुनु। थानफुङ मैले अघि चित्रमा एक्सप्लेन गरिसकेको छु, शरद ऋतुका पातहरू, रुखका पातहरू। हाक्यो उन्दोङहोए विद्यालयको खेलकुद दिवस। छुक्छे फेस्टिभल चाडपर्व। यङहा सिब्दो -10 डिग्री सेल्सियस। यङहा भन्यो भने चाहिँ 0 डिग्री भन्दा मुनि। यङहा ओदो भन्यो भने -5, यङहा इदो भन्यो भने -2, त्यसरी हुन्छ है। यङहा भनेको 0 डिग्री भन्दा तलको टेम्परेचर जनाउनलाई यङहा भन्ने शब्द प्रयोग गरिन्छ। ठाङमुल नदीको पानी, नदी। अल्दा जम्नु। नुनी मानी नेरिदा हिउँ धेरै पर्नु। सुखी स्किङ। सुखेइथुबोध स्नोबोर्ड। यो सुखी र स्केटिङको डिफरेन्स देखाउनको लागि तपाईलाई मैले यहाँ एउटा चित्र राखेको छु। यो चित्रबाट तपाई सुखी र स्केटिङमा क्लियर भइसक्नु भयो भन्ने लागेको छ, तैपनि छोटो व्याख्या म दिइहाल्छु। यो चाहिँ सुखी भनेको जहिले पनि हिमालयन रिजनमा माथि हिमालको माथिल्लो भागबाट अलिकति स्लोप भएको ठाउँमा चिप्लिने हो। शरीरलाई ब्यालेन्स मात्र गरे हुन्छ, ग्राभिटीको मद्दतले चिप्लिने हो भने यो चाहिँ तपाईँको रोडहरूमा गर्न पनि सकिने भयो, हिउँमा पनि गर्न सकिन्छ, तर समतल सर्फेस भएको हिउँमा है, अरू ठाउँमा चाहिँ गाह्रो हुन्छ। बुझ्नुभयो होला भन्ने लागेको छ। ल हेर्नु, यो बोर्ड नै धेरै फरक छ। यो बोर्डमा तलपट्टि पाङ्रा छ भने यो फ्ल्याट छ। यसरी सुखी र सुखेतमा चाहिँ के छ, सुखेतिङमा डिफ्रेन्स छ। यो सुखेतिङ बोर्ड भन्यो भने तपाईँको यो बोर्डलाई के भनिन्छ, सुखेत बोर्ड भनिन्छ। ओके, सामहान साओन, सामहान साओन भनेको यो हान भनेको टर्म चाहिँ के हो भन्दा यो हान्चा भन्ने शब्द हान्चा कोरियाको हान्चाबाट आएको हान हो। यो यसमा चाहिँ कोल्ड, हान भनेको चिसो भन्ने बुझिन्छ र ओन भनेको तातो भन्ने बुझिन्छ। 3 दिन सामहान भन्यो भने 3 दिन चिसो, साओन भनेको 4 दिन न्यानो। सामहान साओन भनेको 3 दिन चिसो, 4 दिन न्यानो। ओके, अगाडि बढौँ। इसाङ खिओन, इसाङ भनेको अनौठो खालको, खिओन भनेको तापक्रम, अनौठो खालको तापक्रम, नसोचेको तापक्रम, असामान्य तापक्रम। चाल्बाजिदा भनेको छोटो हुनु, खेजल ऋतु, नाल्सी वेदर मौसम, ओनुल आज, नमु धेरै, थवयो तातो छ, मुनफप ग्रामर, खुल्खिउछिक इरेगुलर अनियमित क्रियाहरू, यो चाहिँ मुनफपको कुरा हो। ह्वार्यङ प्रयोग गर्नु, अहुई शब्दावली, हाक्सुपमोफ्क्यो अध्ययनको उद्देश्य, पढाइको उद्देश्य, छोवाहादा मन पराउनु, मारादा कुरा गर्नु, मुनुहा संस्कृति, छङ्बो इन्फर्मेसन जानकारी, मुत्ता सोध्नु, थेदाबादा आन्सर दिनु जवाफ दिनु, छुप्ता चिसो हुनु, चागाप्ता चिसो हुनु तर वस्तुहरू चिसो हुनु, तुकप्ता तातो हुनु वस्तुहरू तातो हुनु, सिप्ता सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु, चोकुम थोरै, यङ इङ्ग्लिस, अत्तेयो कस्तो छ, जुसु जुस, मुसुन कुन, छोवाहादा मन पराउनु, मङ्गोल मङ्गोलिया, माक्ता सफा हुनु, हुरिदा बादल लाग्नु बादलिनु, नुनिओदा हिउँ पर्नु, नुनी कुचिदा हिउँ पर्न बन्द हुनु, नाल्सीगा छोत्ता मौसम राम्रो हुनु, नाल्सीगा नाप्पुदा मौसम खराब हुनु, फारामी फुल्दा हावा चल्नु, फिगाओदा पानी पर्नु, फिगा कुचिदा पानी रोकिनु, मानी धेरै, छङमाल रियल्ली छिन्चा भनेको छोवायो राम्रो छ, खुरम त्यसपछि त्यसो भए, थवयो तातो छ, फारामी फुल्दा हावा चल्नु, फेल्लो खासै, फुगे छोगेसयो त्यो कुरा राम्रो लाग्छ, that sounds good सुन्नमा पनि राम्रो छ, कुरा राम्रो छ भन्ने सेन्स आउँछ। यो प्रायः जसो बोलीचालीको भाषामा त्यो कुरा मलाई मन पर्यो भनेर भन्दाखेरि फुगे छोगेसयो भनेर भन्नुपर्छ। छमसिम बुथ मक्को इलहालकायो, छमसिम खाइसकेपछि काम गरौँ कि। यसरी च्याप्टर 7 मा भएका सम्पूर्ण वर्ड मिनिङहरू पनि यहीँ नै समाप्त भएको छ। मेहनत गरेर पढ्नु होला, याद गर्नुहोस्, मिनिङ सबभन्दा ठुलो इम्पोर्टेन्ट छ। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई।